नमस्कार दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। सफलताको चाबीहरू पत्ता लगाइरहेका छौँ। विशेष दृढताको शक्तिको बारेमा हामीले थाहा पायौँ। हिम्मत पनि चाहिँदो रहेछ सफलताको शिखरमा पुग्नको लागि। दर्शकवृन्द, बल पनि अत्यन्तै आवश्यक रहेछ। जब जब हामीमा बल हुन्छ, त्यो हिम्मत र साहस हुन्छ, अनि मात्रै सफलता प्राप्त गर्न सक्छौँ। कहिलेकाहीँ बलले मात्रै नहुँदो रहेछ, समस्याको हल पनि पत्ता लगाउनु पर्दो रहेछ। समस्याको हल पत्ता लगाउनको लागि ज्ञान रूपी जलको पनि आवश्यकता पर्छ। यति धेरै मेहनत गरिसकेपछि पसिना पनि खलखल आउँदछ। त्यसैले सफलता एउटा यात्रा हो। जसरी अघिल्लो श्रृङ्खलामा हामीले थाहा पाएका छौँ, सानो कार्यलाई ठुलो सोचले गर्दाखेरि धेरै विघ्न बाधा अड्चनहरू आउँछन्। कहिलेकाहीँ त्यही अप्ठ्यारा परिस्थितिहरूलाई अवसरको रूपमा लिने गर्दाखेरि त्यो परिस्थितिबाट सहजै हामी खुसी खुसी पार पनि हुन सक्दछौँ। आउनुहोस्, आज सफलता प्राप्त गर्नको लागि कुन कुन कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ यसको बारेमा छलफल गरौँ। हामी माझमा ब्रह्माकुमारी राजयोगिनी रचना दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार दिदी।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दिदी, कुनै कार्यको हामी थालनी गर्छौँ, कार्यको योजना बनाउँछौँ, प्री प्लानिङ हुन्छ र प्री प्लानिङ यति मजाले गर्छौँ, राय सल्लाह पनि लिन्छौँ, टिम वर्क पनि हुन्छ।
हजुर
कहिलेकाहीँ हाम्रो हिन्दू परम्परा अनुसार वास्तु पनि मिलाउँछौँ, सबै एस्ट्रोलोजिकल कुराहरू मिलाउँछ, एभ्रिथिङ फाइन हुन्छ।
हजुर हजुर
तर कार्य योजना बनाउँदा बनाउँदा विभिन्न पक्षहरू हुन्छन्।
हजुर
ती पक्षहरूको बारेमा पनि हामीलाई नलेज हुनु अत्यन्तै आवश्यकता पर्छ।
आवश्यक हुन्छ।
कार्य योजना बनाउँदाखेरि कस्ता कस्ता पक्षहरूको बारेमा हामीले आफूलाई अलर्ट राख्नुपर्ने हुन्छ, कसरी बयान गर्नुहुन्छ?
अब समस्या भनेको त यात्राको लागि त एउटा अवसर हो, हामीले अगाडि थाहा पाइसकेका छौँ।
हजुर।
अब हजुरले सोध्नुभएको प्रश्न अनुसार जीवनमा कार्ययोजना ठिक छ, सब थोक पर्फेक्ट छ क्या, योजना पनि पर्फेक्ट छ, कार्य पनि पर्फेक्ट छ होइन, हामी सबै टिम पनि छौँ, सबैको सपोर्ट पनि छ, तर सक्सेस हात परिरहेको छैन। सक्सेसको नजिक पुगे जस्तो अनुभव हुन्छ, तर त्यो एउटा हामी त्यसमा चाहिँ कम्फर्ट भइरहेका छैनौँ, हामीले खोजे जस्तो चाहिँ पाइरहेका छैनौँ।
सन्तुष्टता प्राप्त छैन।
सन्तुष्टि भन्छ, आत्मसन्तुष्टि भन्छ, त्यो पाइरहेका छैनौँ। त्यो चाहिँ किन होला त भन्ने हाम्रो मनमा कहिलेकाहीँ आउन सक्छ। त्यसैले गर्दाखेरि हामीले बनाएको योजना तर्जुमा अनुसार कार्यलाई हामीले कुन तरिकाले चाहिँ कार्यान्वयन गरिरहेका छौँ, कस्ता खालका पक्षलाई चाहिँ हामीले आफूमा एड गरिरहेका छौँ, त्यो कुरालाई जान्नु आवश्यक छ। त्यसमा चाहिँ जसरी कार्ययोजनाका दुईटा पक्ष आउँदो रहेछन्, एउटा हुन्छ प्रज्ञा, अर्को हुन्छ पैसा भन्छ, धन र ज्ञान भन्छ क्या। धनको पक्ष र ज्ञानको पक्ष। आजको समाजमा हेर्ने हो भने अहिलेको परिवेशमा व्यक्तिले धनलाई विशेष प्रायोरिटी दिएको देखिन्छ हैन। उसले धन कसरी अर्न गर्ने, कसरी कमाउने र धन कमाउनु मात्रै जीवनको लक्ष्य राखेको छ क्या, होइन।
परम उद्देश्य हुन्छ त्यही।
र त्यही धनबाट नै म चाहिँ सफल हुन्छु। अब जस्तै बिजनेसमा उसले धेरै नाफा कमायो भने ऊ त्यसमा सक्सेस भयो, वर्तमान सक्सेस त्यति मात्रै भन्ने ठान्दछ होइन। तर त्यो धन मात्रै जीवनको सफलता हो त? धनले मात्रै जीवन व्यक्ति सफल बन्छ र? होइन। त्यसैले गर्दाखेरि सफल हुनको लागि धनसँग ज्ञानको पनि आवश्यकता छ। भनिन्छ विद्याधनम सर्वधनम प्रधानम।
हो।
जति हामीमा विद्याको शक्ति हुन्छ, ज्ञानको पुँजी हुन्छ, त्यति त्यति हामीले धनलाई पनि आर्जन गर्न सक्छौँ। त्यसैले गर्दाखेरि ज्ञान धनको कुरा चाहिँ यहाँ जोड्नु आवश्यक छ।
हजुर।
बाहिरी हिसाबले हेर्दाखेरि पैसा र प्रज्ञा भन्छ क्या, जसलाई चाहिँ क्वान्टिटी र क्वालिटीका कुरा गरिन्छ होइन। क्वान्टिटी भनेको चाहिँ पैसा भयो, क्वालिटी भनेको चाहिँ ज्ञानको कुरा, प्रज्ञाको कुरा भयो। हामीमा जति क्वालिटी हुन्छ त्यति अवसरहरू आउँछन्। अवसरले नै हर कुरालाई चाहिँ हामी आर्जन गर्न सक्छौँ, ल्याउन सक्छौँ, चाहे त्यो पैसा होस्, चाहे त्यो इज्जत होस्, चाहे त्यो हाम्रो लाइफस्टाइलमा आउने विभिन्न किसिमका हामीले पाउनुपर्ने होइन प्रफिट बेनिफिट जे भनौँ त्यो प्राप्ति गर्न सक्छौँ। त्यसको लागि चाहिँ पहिला सुरुमा त हामीले क्वालिटी तयार गर्नुपर्ने रहेछ। धनको कुरा गर्दाखेरि धनले इज्जत धन हुन्जेल मात्रै हो, पैसा हुन्जेल मात्रै हो, तपाईँको पैसाको आधारले तपाईँलाई इज्जत दिइरहेको छ, तपाईँको कुर्सीमा तपाईँ बस्नुभएको छ, पोजिसनको आधारले तपाईँलाई इज्जत दिइरहेको छ। आज तपाईँ यो पोजिसनमा बस्नुभएको छ, यो पोजिसनबाट तपाईँ केही समयपछि आउट हुनुहुन्छ भने तपाईँलाई त्यो व्यक्तिले फेरि इज्जत दिँदैन।
हो, हो।
भनेपछि तपाईँको इज्जत केसँग निर्भर छ?
कुर्सीसँग।
कुर्सीसँग, तपाईँको एउटा पदसँग मात्रै, तपाईँसँग होइन क्या। तर तपाईँमा त्यो क्वालिटी छ भने जीवन पर्यन्त पनि तपाईँमा त्यो इज्जत यथावत रहन्छ। यी दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ। वर्तमान तत्काल अहिलेलाई मात्रै मलाई सफलता चाहिएको हो, यो सफलता कि मेरो यो भविष्य या यो इतिहासकै रूपमा रहोस् त। जसरी हामी इतिहासमा विभिन्न व्यक्तित्वहरूको गुण गाउँछौँ, आपसमा एक अर्कालाई मोटिभेट गर्छौँ उहाँको कहानी सुनाएर, त्यस्तो व्यक्ति बन्ने त। एकजना व्यक्ति हुनुहुँदो रहेछ किसान। विशेष त्यो किसान जीवन जिरहँदाखेरि नदी किनारमा बसिरहेको अवस्थामा त्यो किनारमा एउटा चम्किलो ढुङ्गा भेटाउनु भएछ।
हजुर।
अत्यन्तै सुन्दर शालिग्राम जस्तो चम्किलो ढुङ्गा भेटेपछि घरमा सानो छोराको याद आएछ, बोकेर ल्याउनु भएछ, छोरालाई खेलौनाको रूपमा दिनुभएछ। त्यो बुवाले दिएको खेलौना ढुङ्गा बोकेर उसले कति कति वर्षसम्म त्यो खेल्यो। केही समय बितेपछि उसले त्यो ढुङ्गा पनि बिर्स्यो, ऊ अगाडि बढ्दै गयो बढ्दै गयो, त्यतिकैमा त्यो किसान व्यक्तिको पनि मृत्यु भयो। अब जीवनलाई जिउने क्रममा ऊ त्यहाँबाट सिफ्ट भयो, अर्कै ठाउँ गयो। केही समयपछि एउटा बटुवा त्यो बाटोमा हिँड्दै गर्दा त्यही उसको झोपडी नजिकै त्यो ढुङ्गा भेटायो। त्यो ढुङ्गा चाहिँ उसले पत्ता लगायो, उसको ज्ञान बौद्धिकताको आधारले त्यो ढुङ्गा मात्रै ढुङ्गा रहेनछ, त्यो हिरा रहेछ। चम्किलो ढुङ्गा जो किसानले भनेको थियो त्यो हिरा रहेछ। त्यो हिरा जब उसले थाहा पायो यो त हिरा हो, यसको मूल्य त बहुमूल्य छ, उसले बजारमा लगेर हिरालाई जुन किसिमले बेच्यो र ऊ करोडपति भयो। तर किसान गरिबीमै उसको जीवन बित्यो। उसको वर्षौँसम्म त्यो हिरा उसको हातमा थियो, तर पनि उसले हिरा भनेर चिन्न सकेन, त्यस सम्बन्धी ज्ञान भएन।
मूल्य थाहा पाउनै सकेन।
धन त थियो उसँग, चिज पनि थियो, तर त्यसको वास्तविकताको ज्ञान नभएको कारणले गर्दाखेरि उसले आफ्नो जीवनको प्रगतिको पथ उसले रोज्न सकेन, अगाडि बढ्न सकेन, ऊ गरिबीमै मर्यो। जीवनमा कतिपय अवस्थामा हामीले आफूसँग भएकै कुरालाई थाहा पाउन सक्दैनौँ, हामीमा प्रज्ञाको कमी हुँदाखेरि, हामीमा ज्ञानको कमी हुँदाखेरि। तर त्यो ज्ञान भनेकै हामीभित्र भएको क्वालिटी हुन्, हामीभित्र भएका क्षमता हुन्। मभित्र कति असङ्ख्य हिरा होला नि त, त्यसलाई चिन्नको लागि त ज्ञान त चाहियो नि, त्यसलाई भन्छ प्रज्ञा। प्रज्ञाको प्रसङ्ग गर्ने भने महाभारतको प्रसङ्ग जोड्न चाहन्छु।
हजुर, हजुर।
महाभारतको प्रसङ्गमा युद्ध, जब महाभारतको युद्ध जुन भइरहेको अवस्थामा श्रीकृष्णको पासमा चाहिँ अर्जुन र दुर्योधन दुवैजना जानुभएछ। दुवैजना गएर दुवैले कृष्णसँग सहायता माग्नुभयो, विजयश्री प्राप्त गर्नको लागि सहयोग गर्नु पर्यो। श्रीकृष्णले अर्जुन र दुर्योधन दुवैलाई अप्सन दिनुभयो, एकापट्टि सहस्र हैन नारायणी सेना, त्यो पनि शस्त्र अस्त्र सहित, पुरा धन सहित, एकापट्टि सिङ्गो कृष्ण, त्यो चाहिँ शस्त्र अस्त्र बाहेक युद्ध पनि गर्दैन, मात्रै कृष्णको आशीर्वाद मिल्छ।
हजुर।
यी दुईटा पक्ष छन्, त्यसमा दुईटा पक्षमा एक पक्ष एकजनाले रोज्नु पर्यो। सुरुमा त दुर्योधनलाई रोज्न लगाउनु भयो। दुर्योधनले सोच्यो एउटा कृष्णले के गर्छ, उसले सहस्र सेनालाई रोज्यो। अब कृष्णको पास, कृष्ण त फेरि अर्जुनकै पासमा पुग्नुभयो, तर विजयश्री कसलाई मिल्यो? पाण्डवलाई मिल्यो। किनकि पाण्डवको साथमा प्रज्ञा थियो, ज्ञानको भण्डार थियो, आशीर्वादको भण्डार थियो।
हो।
हतियार भए पनि हतियारलाई पनि ज्ञानले के गर्यो? प्रहार गर्यो, जसले गर्दाखेरि हारमा पनि जित, विजय हासिल भयो। भने सारा जसरी एउटा महाभारतको विजयश्री प्राप्त गर्ने सारा एउटा नीव आधार भनेको कृष्णको ज्ञान थियो। हामीले महाभारतको प्रत्येक प्रसङ्गमा कृष्णको शिक्षालाई हामी त्यहाँ एड गर्न सक्छौँ। त त्यो त पाण्डवलाई मिलेको थियो नि त।
हजुर।
पाण्डव कृष्णको बाहिरी शक्ति के अरे दुर्योधनलाई मिलेको थियो भने अर्जुनलाई भनेको ज्ञानको शक्ति मिलेको थियो। त प्रज्ञा रोज्नुभयो अर्जुनले। अर्जुनले क्वान्टिटी हेर्नु भएन, क्वालिटी हेर्नुभयो। त्यो क्वालिटी आफूमा राख्नुभयो। त्यसैले समयले उसलाई के गर्यो? अवसर प्रदान गर्यो। भने जीवनमा यो अवसर हामीलाई पनि मिलिरहेको हुन्छ।
हो।
त्यस्तो अवस्थामा हामीले केलाई रोज्ने?
कुन पक्षलाई रोज्ने? हामी बाहिरी आवरण हेर्ने या त्यहाँभित्र लुकेको विशेषतालाई हेर्ने त? हामीमा कुन कुराको चाहिँ आवश्यकता छ, कुन कुराले हामी प्राप्त गर्न सक्छौँ? याद गरौँ, जहाँ ज्ञान हुन्छ त्यहाँ त धन आफै एट्र्याक्सनबाट आउँछ, चुम्बकीय आकर्षणबाट आउँछ। सारा साम्राज्य उहाँहरूलाई मिल्यो। पहिला दुर्योधनले हैन द्रुत क्रीडा जुन चौसर खेलेको थियो त्यहाँ विजयश्री पाएको थियो भने अहिले पाण्डवले महाभारत नै जित्नुभयो। त यो सबै श्रेय भनेको ज्ञानको थियो, जुन एउटा विशेषताको थियो, गुणको थियो। त्यो ज्ञान, गुण, विशेषता भनेको मानव जीवनको अमूल्य पुँजी हुन्, हिरा हुन्। यो हिरालाई चिन्न सकेमा, यसलाई जान्न सकेमा, यसलाई रोज्न सकेमा र आफूभित्र त्यो विशेषतालाई जोड्न सकेमा सफलता त हाम्रो हातमा छ। सफलता त हाम्रो जन्मसिद्ध अधिकार हो, प्राप्त भएको।
जन्मदेखि नै प्राप्त भएको हुन्छ।
कोही व्यक्ति पनि यो संसारमा असफल हुनै सक्दैन।
कति सुन्दर।
असफल त कोही नै छैन, मात्र हामीले गर्ने तरिका फरक छ। त्यसैले भनिन्छ नि, बडे लोग कोही अलग काम नहीं करते हैं, अलग ढंग से करते हैं। ठुला मान्छे ठुला त्यसै भएको होइन, उसको रूप रङ अनुहार बाहिरी पोजिसनले ठुलो होइन, उसको गर्ने सोच्ने तरिका, गर्ने तरिका, शैली मात्रै फरक हो।
शैली फरक छ।
भनेपछि हामीले बदल्नुपर्ने केलाई भन्दा हाम्रो विचार, हाम्रो सोच, हाम्रो गर्ने तरिकालाई बदल्नु पर्ने रहेछ।
अहिले आएर यो सामान्य ज्ञान पनि यसरी कार्यक्रम मार्फत सिकाइरहनु पर्ने अवस्था छ, जबकि त्यति धेरै मानिसको जीवन बिग्रिसकेको अवस्थामा फेरि यसरी ज्ञानको माध्यमले उहाँहरूलाई सपार्ने जुन एउटा प्रयास छ, कतिको सफल हुन्छ हुँदैन थाहा छैन, तर कस्तो विडम्बना दिदी, यही ज्ञान यही प्रज्ञालाई पाठ्यक्रममा हाल्दा कति राम्रो हुन्थ्यो होला।
हजुर,
एउटा बालकको स्कुलमा यी सबै ज्ञानको आध्यात्मिक चेतनाका कुराहरू सरकारी निकायबाट राख्दाखेरि कति राम्रो एउटा चाहिँ नि उहाँहरूलाई बचपनदेखि नै यो ज्ञानको बोध हुन्थ्यो होला र जीवनमा आइपर्ने समस्याहरूको बारेमा त हामीले भन्नै पर्दैन थियो होला कि। कस्तो लाग्छ हजुरलाई?
ज्ञानको कुरा गर्ने हो भने पहिलाको समयमा पाठ्यक्रममा पनि केही केही कुरा हामीले देखेका छौँ, सुनेका छौँ, पढेका पनि छौँ। मलाई लाग्छ यो पाठ्यक्रमको कुरा हजुरले ल्याउनु भयो, 9 क्लासको पाठ्यक्रममा होला सायद आत्मबोधको कुरा गरेको छ, जसमा चाहिँ देह र आत्माको कविता भानुभक्त आचार्यले लेख्नुभएको कविता त्यो प्राय सबैले पढ्नु पनि भएको छ।
हो हो।
जति पनि विज्ञ हुनुहुन्छ, टेलिभिजनको माध्यमबाट हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ होइन, उहाँहरूलाई यो ज्ञान छ। त्यहाँ कति राम्रोसँग ब्रिफिङ गरेको छ, आत्मा भनेको स्फटिक हो भने देह भनेको लाहा हो हैन। आत्मा कहिले पनि मर्दैन, आत्मा एउटा शक्ति हो, एनर्जी हो भने लाहा त पग्लेर जान्छ, विनाशी हो। यसमा जसरी राजा बालीलाई जब रामले मार्नुभयो, त्यसपछि ताराले बिलोना गर्नुभएको छ कि तपाईँले मेरो पतिको वध गर्नुभयो भन्दा रामले सोध्नु भएको छ, हे ताराजी बिचारा नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर व्यर्थै शरीर हर्दछौ। शरीरै पति हो भनेर भन्छौ भने ऊ त यहीँ त छ नि, आत्मा पति हो भन्छौ भने ऊ मर्दैन कहिले पनि। अर्थात् आत्मा भनेको त एउटा यस्तो शक्ति हो जो कहिले पनि मर्दैन। शरीर भनेको त जड हो, लाहा हो, यो त एउटा पञ्चतत्त्वको पुत्ला हो, यसैमा मिल्छ। तिमीले कसलाई पति भनिरहेका छौ? त्यसैले किन बिलोना गर्छौ? तिम्रो पति त कहिले मरेकै छैन। अर्थात् यो एउटा नैतिकताको ज्ञान त्यतिखेर पनि दिएको थियो, जसमा एउटा कोपिला र फुलको पनि कुरा ल्याएको छ। नटिप्नु हेर कोपिला, नचुर्नु फुल हैन पाप लाग्दछ भनेर एउटा जुन किसिमको एउटा संवाद दिएको छ, जुन किसिमको एउटा कविताको माध्यमबाट व्यक्तिलाई, बच्चालाई शिक्षा दिएको छ थियो पहिलाको समयमा। अहिले त्यसलाई पाठ्यक्रम सुधार गर्ने क्रममा यी कुराहरू कति हट्दै पनि गएका छन् होइन, लोप हुँदै गएका छन्।
लोभ भए। हो
एउटा जुन एउटा मान्छेमा चरित्रका कुराहरू छन्, मोरलका कुराहरू छन्, जुन किसिमको एउटा ज्ञानका कुराहरू छन्, यसलाई चाहिँ मोडिफाई गर्ने क्रममा यी कुरा हराउँदै गए र प्र्याक्टिकल ज्ञानको पनि अलिकति कमी छ अहिले।
हो, अनुभूति छैन। एक्ज्याक्टली।
प्र्याक्टिकल ज्ञानको कमी छ।
हो।
थ्योरिकल त छ तर प्र्याक्टिकलमा अहिले कमी आएको कारणले गर्दा कतिपय शिक्षा क्षेत्रमा यसको सुधार पनि देखिएको छ अहिलेको समयमा। र हाम्रो भाषालाई पनि अहिले जसरी नेपाली भाषा चाहिँ पाठ्यक्रममा नराखेर बोल्दा, एक आपसमा बोल्दा पनि चाहिँ हामी अङ्ग्रेजी भाषालाई प्रयोग गर्ने गर्छौँ स्कुलमा होइन।
हजुर हजुर।
त्यसले पनि अलिकति यी कुरालाई असर परेको हो कि पाठ्यक्रमअनुसार भाषा प्रयोग गर्न पाइन्छ, तर नेपालीलाई पनि अलिकति प्राथमिकता दिनु पर्यो।
प्राथमिकता हो।
त्यसले गर्दाखेरि चाहिँ बच्चाले यो भन्न खोजेको कुरा के हो, जस्तै नेपाली साहित्यभित्र रहेर जुन पढेका थियो भने त्यो पनि बुझ्नु पर्यो नि त उसले।
हो, केवल पढेर इक्जाम मात्रै दिने त कुरो होइन, प्र्याक्टिकल।
अहिले दिने होइन, प्र्याक्टिकल बुझ्नु पर्यो। यो बुझाइमा चाहिँ धेरै कुराहरूले यो खालको शिक्षा दिएको थियो।
हो
यो चाहिँ हामीले पढ्दाखेरि यी कुरा पढेका थियौँ, यी कुरा पढेको मलाई अझै पनि याद छ, कति कुरा त बिर्स्यो पनि होला किनकि धेरै समय भइसक्यो, तर यसले ताजगी बनाउँछ।
हो, पक्कै पनि हो। हो।
र यस्तोसम्म छाप परेको थियो त्यतिखेर हाम्रा गुरुहरूले पढाउँदाखेरि कि त्यो कति समयसम्म याद थियो क्या त्यो कविताहरू, त्यो भनेका कुराहरू। तर मैले यो चाहिँ जुन अहिले देह र आत्माको कविता चाहिँ मात्रै लय लाएर पढ्ने बानी थियो, यसको वास्तविकता चाहिँ ब्रह्मकुमारीजमा आएपछि मैले बुझेको। ब्रह्मकुमारीजमा जुन किसिमको एउटा कोर्सका कुराहरू सिकाउँदाखेरि चाहिँ त्यो ठ्याक्क त्यही कुरा चाहिँ मेरो माइन्डमा ओपन भइरहेको थियो क्या, ओहो यो भनेको त यो हो, यो भनेको त यो हो, होइन, हामीलाई सिकाएको त पहिले रहेछ, गलत त होइन रहेछ। तर त्यो कम्पेरिजन जब गर्न थाल्यो अनि ज्ञान, वास्तविक ज्ञान चाहिँ बुझ्दै गएँ क्या। त्यो यो चाहिँ कहिलेकाहीँ हामीले हाम्रा जुन पौराणिक कथाहरू होइन, सँगसँगै हाम्रा नैतिकताका ज्ञानका कुराहरू, हाम्रा पूर्वजले दिएका कुराहरू, हाम्रा अभिभावकले सिकाएका कुराहरू हामीले हाम्रा पाठ्यक्रमलाई पढेर पनि र ती कुरालाई जानेर पनि गलत र सही छुट्याउन सक्ने रहेछौँ।
हो
त्यसैले त ज्ञानलाई कसी भन्छ नि त, होइन, ज्ञान त कसी हो नि, यसलाई चाहिँ अब नम्बरी र सक्कली र नक्कली छुट्याउनको लागि त कसी लगाउनुपर्छ भने जस्तै हाम्रो जीवनको सही र गलत छुट्याउने एउटा मेन आधार भनेको चाहिँ ज्ञान, प्रज्ञा हो।
हो हो। हो, प्राज्ञिक हो हो।
त्यसैले प्राज्ञिक हुनुपर्छ, होइन। प्राज्ञिक नभइकन हामीले आर्थिक रूपमा पनि हामी सशक्त हुँदैनौँ।
दिदी, हामी सफलताको चाबीको बारेमा कुरा गरिरहेका छौँ। सामान्य रूपमा चाहिँ हामीलाई थाहा छ कि कुनै पनि कार्य गर्दाखेरि राम्रो सोच, सकारात्मक सोच, मजबुत बन, सङ्कल्प शक्ति तिम्रो एकदम पावरफुल हुनुपर्छ, तिमीले हर थोक गर्न सक्छौ, तिमी यो संसारको एउटा नमुना हो, एउटा युनिक पात्र हो भन्ने यी सामान्य मोटिभेसनका कुराहरू त हामीले सुनिरहेका छौँ। तर थप अझै सफलता प्राप्त गर्नको लागि यो सङ्कल्प शक्तिको महत्त्व कस्तो हुन्छ र यसलाई अझै विकास गर्ने तरिकाहरू के के हुन् त?
सङ्कल्प शक्ति भनेको त यति पावरफुल हुन्छ जसले चाहिँ असम्भवलाई पनि सम्भव बनाइदिन्छ। जुनै पनि कार्यमा जहाँ पनि त्यो सफल हुनको लागि पहिलो सिँढी नै हाम्रो सङ्कल्प हो क्या। कार्य गर्नु योजना पनि त हाम्रो मनबाटै त बन्छ नि। कुनै पनि कुरा गर्नुभन्दा पहिला त हामी भिजन तयार गर्छौँ नि त, के गर्ने। जस्तै एउटा घर बनाउँदैछौँ, अब घर बनाउनु भन्दा पहिला त घरको स्ट्रक्चर त हाम्रो माइन्डले अघि सेट गर्छ नि, यो खालको यस्तो खालको बनाउँछ, यो डिजाइनको भित्री कोठा यस्तो, यहाँ झ्याल, यहाँ बाथरुम, यहाँ बेडसिट, सबै कुराको चाहिँ उसले इमेजिनेसन गरेर होइन जुन किसिमको एउटा डिजाइनिङ गर्छ।
डिजाइन हो
अनि त्यही खालको हामी के गर्छौँ भन्दा इन्जिनियरसँग होइन कोलाबोरेसन गरेर उसलाई चाहिँ यो खालको डिजाइनिङ गरिदिनुहोस् भनेर हामी भन्छौँ होइन।
हो।
त यो आयो कहाँबाट? उसको मन, विचार शक्ति भनेको त मनबाट हुन्छ होइन। त यो मनमा यी कुराहरू चाहिँ भिजुअल बनिसकेपछि अनि त्यही खालको हाम्रो कार्यलाई हामी अगाडि बढाउँछौँ। सङ्कल्प पहिला चल्छ। सङ्कल्प शक्तिको प्रभाव भनेको सफलतासँग एकदम नजिकको सम्बन्ध रहेको हुन्छ, किनकि हामी जे सोच्छौँ त्यही भन्छौँ, त्यही गर्छौँ। तपाईँले मैले यस्तो भन्नुपर्छ भनेर मनले भनिराख्नु भएको भए पनि तपाईँले सोचेका कुरा तपाईँले बोल्नुहुन्छ क्या। कहिलेकाहीँ फुत्त निस्क्यो, मैले त के बोले बोले थाहै पाइनँ भन्छौँ नि, किनकि तपाईँको विचारमा फर्स्टमा जे सङ्कल्प आएको थियो नि त्यही नै निस्किन्छ।
त्यही निस्किन्छ,
मुखले यो बोल्नुपर्छ भन्ने ज्ञान भए पनि यहाँ चलेका कुराहरू नै बाहिर प्रस्फुटन हुने हुन्।
सोचेर सम्झेर बोल भन्छ नि।
त्यो भएकोले गर्दाखेरि विचार शक्तिलाई चाहिँ सदैव सशक्त बनाइराख्नको लागि, सकारात्मक बनाइराख्नको लागि आवश्यक छ, यदि राम्रो कार्य गर्नु छ भने भनिन्छ होइन। र विचारलाई शुद्धिकरण गर्नको लागि त ज्ञानकै आवश्यकता पर्छ। प्रज्ञाका कुरा हामीले भर्खरै गऱ्यौँ होइन।
हजुर।
ज्ञानले सही मार्ग निर्देश गर्छ, सही डिरेक्सन देखाउने गर्छ। र विचार शक्तिमा जसमा सकारात्मक चिन्तनका कुरा हामीले गऱ्यौँ, सफलताको लागि सकारात्मकता हामी हुनै पर्यो, डिजाइनिङ पनि हामीले गर्नै पर्यो, कार्ययोजना पनि गर्नै पर्यो। र त्यो अनुसार प्राप्ति गर्नको लागि चाहिँ हामी अगाडि बढिरहँदाखेरि असहज परिस्थिति आउँदाखेरि हामीभित्र चाहिँ एउटा ऊर्जालाई हामीले सधैँ कायम राख्नुपर्ने हुन्छ होइन। जस्तै अब हिम्मत साहस नभइकन त हामी सफलतामा पुग्न सक्दैनौँ।
यसको लागि चाहिँ हामीले म त्यो कार्यमा सक्सेस हुन्छु भन्ने खालको चाहिँ भित्रबाट चाहिँ त्यो ऊर्जा जगाइराख्नुपर्छ। म सफल व्यक्ति हो, म सक्सेस व्यक्ति हो, म यो कार्यमा चाहिँ सफल भइसकेको छु क्या, अगाडि नै भइसकेको छु। उदाहरणको लागि रामायणमा जब विभीषण आउनुभयो नि, रामायणको जुन युद्ध हुँदाखेरि चाहिँ रामको पक्षमा, किनकि रावणको पक्ष विभीषणलाई मन परेन, त्यसैले गर्दाखेरि रावणको भाइ विभीषण रामको पक्षमा आउनुभयो र रामले लङ्काको राजा अग्रिम घोषित गर्नुभयो विभीषणलाई। विजयश्रीको अग्रिम वरदान मात्र दिनु होइन, राजै घोषित गर्नुभयो। अर्थात् राजा घोषित गर्नु भनेको लङ्कामा रावणमाथि विजय प्राप्त गरिसक्नु हो नि त। पहिले उहाँले चाहिँ के गर्नुभयो त भन्दा पहिला नै त्यो एउटा भिजन तयार गर्नुभयो कि म विजय भइसकेँ, किनकि रामको पासमा त कुनै पर्फेक्ट सेना थिएन नि त, जो चाहिँ तालिम प्राप्त सेना त होइनन्, बन्दर सेनाका कुरा गरिन्छ होइन कथावस्तु अनुसार त, त्यत्रा हात हतियार पनि थिएनन्। रावणसँग त असङ्ख्य सेना थियो, असङ्ख्य हात हतियार थियो, धन थियो, बल थियो, सबै कुरा थियो। तर पनि यतापट्टि विजय, जो विजयश्रीको वरदान दिनुभएको थियो विभीषणलाई, जसले गर्दा अन्तमा विभीषण नै लङ्काको राजा बन्नुभयो।
हो।
भने जस्तै कार्य बनाइसकेपछि कार्ययोजनासँग हाम्रो मनको भावना पनि मेल खानुपर्छ। जति हामीले आफ्नो मनका भावलाई हाम्रो भाइब्रेसनसँग म्याच गर्छौँ, मिलाउँछौँ, त्यति हामी कार्य असफल हुने कार्य पनि सफलतिर आफै त्यो कुरा चाहिँ कन्भर्ट हुँदो रहेछ। किनकि हाम्रो मनको सङ्कल्पको प्रभाव प्रकृतिसँग, व्यक्तिसँग र परिवेशसँग प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। जस्तै हामीले आगोको नजिकै गयौँ भने त्यो तापको महसुस परैबाट गर्छौँ नि, त्यस्तै हाम्रो सङ्कल्पको प्रभाव पनि एउटा व्यक्तिले कस्तो सङ्कल्प गरेको छ त्यो व्यक्तिको नजिक गइसकेपछि, त्यो माहौलमा गएपछि आफै त्यो भाइब्रेसन फैलिएको हुन्छ र आफै व्यक्तिको मन आफै स्वत रूपमा चाहिँ परिवर्तन भएर आउँछ।
हो, हो।
मन्दिरमा गएर कुनै पनि व्यक्तिले नकारात्मक चिन्तन गर्नै सक्दैन, किनकि मन स्थिर हुने ठाउँ हो मन्दिर,
त्यहाँको माहौलै त्यस्तो छ।
त्यहाँ पोजिटिभ ऊर्जाभन्दा बाहेक केही नै छैन।
हो।
त्यसै गरी हाम्रो मनलाई यति सकारात्मक ऊर्जाले भर्छौँ र हामी विजय भइसकेको या सफल भइसकेको एउटा भिजुलाइज गर्छौँ नि हामी, त्यति हामी के हुन्छौँ, सफल हुन सक्छौँ। यसको एउटा रिसर्च गरिएको रहेछ हैन, हाम्रो हार्वर्ड युनिभर्सिटी अमेरिकामा प्रयोगशालामा चाहिँ साइन्टिस्टहरूले के कुराको रिसर्च गर्नुभएछ भने हाम्रो मनको भावनाले हाम्रो व्यवहारिक जीवनमा कति प्रभाव पार्छ भन्ने कुरामा त्यहाँ चाहिँ एक्जाम दिने एक्जामर विद्यार्थीहरूको लागि 50% विद्यार्थीलाई चाहिँ भिजुलाइज गर्न लगाउनु भएछ, म पास भइसकेँ, 100% नम्बर ल्याएर म पास भइसकेँ, अग्रिम त्यो भिजुलाइजेसन गर्नु पर्यो।
हजुर।
त्यो भिजुलाइजेसन गरेर अनि एक्जाम दिने, एक्जाममा त मेहनत त उति नै गर्नु पर्यो, उति नै क्वेसनको तयारी गर्नु पर्यो, तर त्यसमा एड गर्ने के त भन्दा सङ्कल्प शक्तिलाई। सङ्कल्पमा चाहिँ तपाईँ 100% पास हुनुभएको छ, त्यो बार बार तपाईँले चाहिँ के गर्नुहोस्, आफ्नै त्यो पास भएको खुसी मनाएको, आफूमा त्यो एउटा भनौँ न एकअर्कामा साटासाट गरेको, सेलिब्रेट गरेको, यी सबै कुराहरू चाहिँ भिजुलाइज गर्न लगाउनु भयो।
हजुर।
50% विद्यार्थीलाई उनीहरूको आफ्नै तयारीमा छोडिदिनु भयो र उनीहरूको एक्जाम पछिको रिजल्ट हेर्दाखेरि 50% विद्यार्थी जसले भिजुलाइज गर्नुभएको थियो म पास भएँ भनेर जुन किसिमको आफ्नै मुभी तयार गर्नुभएको थियो सङ्कल्पमा, आफ्नो माइन्ड सेटमा, भने उहाँहरूको नतिजा भनेको 100% नम्बरमा 99 क्रस भएको थियो। र जसले चाहिँ त्यो भिजुलाइज बिना नै आफै एक्जाम दिनुभएको थियो उहाँहरूको चाहिँ 55% भन्दा माथि नम्बर आउनै सकेको थिएन।
भिजुलाइज नगर्नेहरूको चाहिँ।
नम्बर उहाँहरूको चाहिँ पास त हुनुभयो तर पर्सेन्टेजमा बढी आएको थिएन। यसले के, यो रिसर्चले के कुरालाई पुष्टि गर्छ भने हाम्रो सङ्कल्पको प्रभाव हाम्रो व्यवहारिक जीवनमा, हाम्रो भौतिक दुनियाँमा पनि, हामीमा पनि हैन, वातावरणमा पनि हरेक कुरामा चाहिँ यसको प्रभाव हुन्छ। त्यसैले सक्सेस हुनको लागि हाम्रो सङ्कल्प, हाम्रो भाइब्रेसन हैन, जसरी हामीले जुन एउटा इच्छा राखेका छौँ, हाम्रो डिजायर सँगसँगै हामी भित्र भएको भाइब्रेसन सँगसँगै एक्सनलाई हामी जब गर्छौँ, एक्सनमा जान्छौँ, अनि हामीले सक्सेसलाई हात पार्छौँ। त्यसैले भनिन्छ हैन, desire plus Vibration plus action equal to success,
Desire, vibration अनि action
action equal to success. अनि तिनवटा कुरालाई मिलाइसकेपछि हामी सफलताको सिँढीलाई पार गर्न सक्छौँ, अर्थात् प्राप्ति गर्न सक्छौँ, फल मिल्छ।
पार गर्छ।
धरतीलाई चाहिँ मलले भर्नु छ भने, जलले भर्नु छ भने सबभन्दा पहिला हामीले सङ्कल्पको जल छर्केर सङ्कल्पको भाइब्सलाई त्यहाँ छरेर मात्रै त्यो स्थानमा हामी जाउँ। एक्जाममा हलमा जानुभन्दा पहिला एक्जाम हलमा गएर एक्जाम दिइसकेको सम्झेर जाउँ। एक्जामको के अरे क्वेसन पेपरको एक्जाम क्वेसन पेपरको एन्सर लेखिसकेको सम्झेर जाउँ, जसले गर्दा मैले सोचेको एन्सर त्यहाँ दिनुपर्ने हुन्छ, क्वेसन आउन सक्छ। यसरी हामीले आफ्नो कार्यलाई कुनै पनि क्षेत्रमा, अब यो त पढाइको क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा लागू गर्न सक्छौँ।
जहीँ पनि लागू गर्न सक्छौँ। आखिरमा मनसँग पनि दुइटै अप्सन मात्रै छ, कि त असफलताको बारेमा सोच्ने कि त सफलताको बारेमा सोच्ने।
हजुर हजुर
अब असफलताको बारेमा त बार बार सोचेर हामीले परिणाम देखि नै सक्यौँ।
हजुर
त्यसैले यो सङ्कल्प शक्तिको जुन खेल छ, यति भास्ट टपिक छ, यस विषयमा केही केही अरू प्रश्नहरू पनि छन्। हामी दिदी अर्को एपिसोडमा कन्टिन्यू गर्नेछौँ। धेरै धेरै धन्यवाद दिदी, नमस्कार, ओम शान्ति।
हजुर। हस्, नमस्कार, ओम शान्ति।
दर्शकवृन्द, यो विश्व ब्रह्माण्डमा कति धेरै आविष्कारहरू भइरहेका छन्। जति ठुलो आविष्कार त्यति ठुलो प्राप्ति। मानिसको जीवन यति सहजतापूर्वक अहिले चलिरहेको अवस्था छ। कल्पना गरौँ, ती सबै आविष्कारहरू पहिला डिजाइन कहाँ भए त? मानिसलाई उड्ने मन थियो, मानिसले हवाईजहाज बनायो। मानिसलाई यहाँबाट अमेरिकामा कुरा गर्न मन लागेको थियो, मानिसले फोनको निर्माण गर्यो। त्यसैले हाम्रो मनसँग यति अनन्त शक्ति, ऊर्जा रहेको छ। त्यो मनको शक्तिलाई सकारात्मक रीतिले यदि हामी प्रयोगशील भएर प्रयोग गर्ने बानी बसाल्यौँ भने सफलता हासिल गर्छौँ। तर त्यही मनको शक्तिलाई नकारात्मकतर्फ लैजान्छौँ, यदि त्यस्तो गर्छौँ भने हामीमा दुःख अशान्तिको लहर उत्पन्न हुन जान्छ। हाम्रै हातमा छ चोइस, हाम्रै हातमा छ के गर्ने दर्शकवृन्द। त्यसैले आजको यो श्रृङ्खलामा विशेष सङ्कल्प शक्तिको महत्त्वको बारेमा हामीले चर्चा गरेका छौँ। अर्को श्रृङ्खलामा पुनः यो शीर्षकमा हामी छलफल गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।